होइन। त्यस कारण उहाँको पनि एकदम भोइस मन पऱ्यो, त्यसैले मैले पनि उहाँसँगै बसेर केही म पनि गाउँछु होइन, उहाँसँगै बसेर केही म कुरा गर्छु भनेर चाहिँ म आउन चाहेँ।
केटादेखि सुरु गरौँ त्यसो भए। तपाईँ भन्नु।
हुन्छ, म चाहिँ यस्तै यति हेल्प गरेर होइन मैले भनेको वचन आज आउनु भएको छ, उहाँको लागि डेडिकेट गर्न चाहन्छु। भागको एउटा जाले रुमाल फुल भरेको छैन, ए भागको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे बराई हे बराई।
शरणजी त्यति सिन्धुपाल्चोकदेखि आउनुभयो, टाढादेखि आउनुभयो होइन। मेरो गायनलाई हेरेर हो कि मेरो जबलाई हेरेर हो कि हजुरले के हेरेर? संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हो, नछोड है मलाई।
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
नमस्कार दर्शकवृन्द, स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। केही समय अगाडि हामीले सेक्युरिटी वाली, दोस्रो सेक्युरिटिवाली भनेर चिन्नुहुने सिन्धु श्रेष्ठको इन्टरभ्यू लिएका थियौँ र उहाँको इन्टरभ्यूलाई हेरेर चाहिँ सिन्धुपाल्चोकबाट उहाँको इन्टरभ्यूलाई हेरेर एकदमै ठुलो फ्यान हुनुभएको छ र उहाँलाई भेट्न एकदमै इच्छा जाहेर गर्नुभएको कारण आज हामी सिन्धु श्रेष्ठ र उहाँ हुनुहुन्छ सिन्धुपाल्चोकको शरण सिंह ठकुरी, उहाँलाई हामी यस कार्यक्रममा आज ल्याएका छौँ। र शरण सिंह ठकुरी चाहिँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ, उहाँ एउटा नवप्रतिभा पनि हुनुहुन्छ र सिन्धु श्रेष्ठको चाहिँ उहाँ एकदमै ठुलो फ्यान भएको कारण आज हामी उहाँहरू दुवैजनालाई चाहिँ सँगै यस कार्यक्रममा प्रस्तुत गरेका छौँ। र शरण सिंह ठकुरी चाहिँ सेक्युरिटीवाली जस्तो सिन्धु श्रेष्ठसँग किन इम्प्रेस हुनुभयो, उहाँको के कुरा मन पर्यो, उहाँ के कुन कुराले डाइहार्ड फ्यान हुनुभयो जस्ता कुराहरू चाहिँ हामी यस कार्यक्रममा जोड्नेछौँ। र अहिले भने म उहाँहरूसँगै कुराकानी गर्न लागिरहेकी छु र अहिले चाहिँ उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई आइएमई मिडिया नेपालमा।
धन्यवाद आइएमई मिडिया नेपाललाई धेरै धेरै।
धन्यवाद आइएमई मिडिया नेपाललाई।
हजुर, सर्वप्रथम त म शरणजीलाई सोध्न चाहन्छु, जो कि अहिले पछिल्लो समय अब हुन्छ नि सामाजिक सञ्जालमा एकदमै अहिले चर्चित भइरहनु भएको सिन्धु श्रेष्ठ होइन, तपाईँले उहाँको इन्टरभ्यूलाई हेरेर तपाईँ एकदमै आकर्षित हुनुभएर तपाईँ अहिले उहाँलाई भेट्नको लागि अहिले यहाँसम्म काठमाडौँसम्म आउनुभएको छ, सिन्धुपाल्चोकबाट काठमाडौँसम्म आउनुभएको छ। खास तपाईँ उहाँको के कुराले चाहिँ एकदमै प्रभावित हुनुभयो, के कारणले, के कुराले चाहिँ एकदमै हुन्छ नि उहाँलाई भेट्न मन लाग्यो, खास के कारणले?
उहाँ चाहिँ एकदम साहसी नारी भएर चाहिँ एउटा जब पनि गर्नुभएको छ, त्यस कारणले उहाँको गीत पनि एकदम मनपर्छ, त्यही भएर मैले भेट्न चाहेँ।
हजुर, जस्तो कि सिन्धुजी अब उहाँ सिन्धुपाल्चोकबाट होइन अब तपाईँलाई भेट्नको लागि भनेर तपाईँ यहाँसम्म आउनुभएको छ शरणजी, अहिले पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा एकदमै चर्चित भइरहनु भएको छ होइन, दिनदिनै तपाईँको चर्चा बढिरहेको छ, त्यस कारणले गर्दा उहाँले तपाईँको इन्टरभ्यू हेरेर अहिले तपाईँलाई भेट्नको लागि यहाँसम्म आइपुग्नु भएको छ, कस्तो लागिरहेको छ त? फ्यान फलोवर्स धेरै बढिरहेछ, कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लागिरहेको छ, किनभने होइन मेरो काममा होइन मैले गरेको हरेक कुराहरूमा मलाई म मेरो पछाडिबाट पनि ब्याक पोस्ट दिनेहरू होइन धेरै रहेछ, साथीहरू धेरै रहेछ, मेरो दुःखमा साथ दिने, मलाई त्यही भएर एकदम धेरै खुसी लागिरहेको छ।
हजुर, शरणजी, तपाईँले यहाँभन्दा पहिला पनि अब धेरैजना चर्चित हुन्छ नि महिलाहरू जस्तो अरू फर्स्ट सेक्युरिटीवाला भनेर हेमा राईलाई चिनिरहेछ होइन, अहिले पछिल्लो समय फेरि अहिले सिन्धुजी आउनुभएको छ, सेकेन्ड दोस्रो सेक्युरिटीवाली भनेर पनि उहाँलाई अहिले चिनिँदैछ होइन, अहिले उहाँको दोस्रो सेक्युरिटीवाली भनेर पनि चर्चा परिचर्चा चलिरहेको छ। खास तपाईँले अरू इन्टरभ्यू चाहिँ हेर्नु भएन या उहाँकै मात्रै इन्टरभ्यू हेर्नुभयो या कसरी चाहिँ उहाँलाई हुन्छ नि देख्नुभयो त?
उहाँलाई चाहिँ मैले फर्स्टमा नै उहाँको भिडियो हेरेको थियो, त्यस कारणले एकदम गायनप्रति पनि एकदम उहाँको राम्रो छ होइन। विशेष गरी चाहिँ मलाई भोइस नै मन पऱ्यो है, भोइस नै मन पऱ्यो, त्यस कारणले नै म पनि गीत गाउने मान्छे हो होइन। त्यस कारणले उहाँको पनि एकदम भोइस मन पऱ्यो, त्यसैले मैले पनि उहाँसँगै बसेर केही म पनि गाउँछु होइन, उहाँसँगै बसेर केही म कुरा गर्छु भनेर चाहिँ म आउन चाहेँ।
हजुर, तपाईँ पनि एक नम्बर प्रतिभा हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ होइन, हामीलाई एउटा कुनै गीत गाएर सुनाइदिनुहोस् न त अहिले दर्शक श्रोताहरूलाई।
हुन्छ, विशेष गरी चाहिँ अब तपाईँहरूको लागि र मलाई यति हेल्प गरेर होइन मैले भनेको वचन आज आउनु भएको छ, उहाँको लागि डेडिकेट गर्न चाहन्छु। भागको एउटा जाले रुमाल फुल भरेको छैन, ए भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लै जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे बराई हे बराई सालको पातको टफरी हुने, हे बराई नहुने सालाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हालाइको। ओके।
एकदमै राम्रो गाउनु हुँदो रहेछ, तपाईँको पनि एकदम मिठो आवाज रहेछ। तपाईँ योभन्दा पहिला अब हुन्छ नि कुनै अब साङ्गीतिक कार्यक्रमहरूमा भाग लिनुभएको छ?
छ, स्कुल प्रोग्रामहरूमा भाग लिन्थेँ होइन, राम्रै प्रतिक्रिया आउँथ्यो होइन। साथीहरूबाट पनि एउटा गर्नुपर्छ, एउटा तिमीमा एकदम खुबी छ भनेर रिक्वेस्ट आउँथ्यो, गाइन्थ्यो, राम्रै हुन्थ्यो।
हजुर, जस्तो कि अब पछिल्लो समय अब तपाईँ कलाकारिता क्षेत्रमै अब केही गर्छु, मसँग पनि केही प्रतिभाहरू छ भनेर तपाईँ अब देखाउनको लागि मिडियामा आउनुभएको छ होइन, के छ सोच तपाईँको, पछि गएर के बन्ने सोच लिनुभएको छ?
अब यसरी भन्नुपर्छ, अब जे होस् ममा भित्रैदेखिबाट गाउने एउटा मन छ होइन। मैले यस्तो अब मिडियाहरूको र साथीहरूको सपोर्ट पनि पाएको छैन र मिडियामा चाहिँ एउटा राम्रो तरिकाले चाहिँ मेरो गीतहरू गाएर चाहिँ आफ्नो एउटा नेपाललाई चिनाउने मन नै छ मेरो।
अब तपाईँ उहाँको ठुलो फ्यान, सिन्धुजीको ठुलो फ्यान हुनुहुन्छ होइन, उहाँले पनि मिठो गीत गाउनुहुन्छ, तपाईँ पनि मिठो गीत गाउनुहुन्छ, तपाईँको सोच के छ? उहाँसँग केही सहकार्य गरेर केही कामहरू गर्ने अघि बढ्ने सोच गर्नुभएको छ?
यसो भन्नुपर्छ, अब उहाँ चाहिँ फर्स्ट टाइममा होइन उहाँको इन्टरभ्यू मलाई मन पऱ्यो होइन। यहाँ आएर मात्रै इन्टरभ्यू होइन कि म पनि राम्रो भयो भने उहाँसँग नै सहकार्य गरेर म कामहरूलाई अगाडि बढाउँछु र म्युजिक लाइनले चाहिँ उहाँको रूपमा र मेरो रूपमा राम्रो तरिकाले अगाडि बढाउँछु भन्ने एउटा सोच बोकेर चाहिँ मेरो मनमा भएको छ।
हजुर, तपाईँको डाइहर्ड फ्यान हुनुहुन्छ शरणजी होइन, उहाँले त तपाईँसँग केही सहकार्य गरेर काम गर्ने सोच विचार राख्नुभएको छ, तपाईँको सोच के छ त सिन्धुजी?
होइन, एकमा होइन एकजनामा अर्कोजनाले होइन मिलेर साथ र सहयोग गऱ्यो भने आखिर नहुने केही छैन। आत्मसाथ गरेर अघि बढ्यो भने राम्रो हुन्छ। म पनि यसमा ओके छु।
हजुर, तपाईँ पनि ओके भन्नुहुन्छ। जस्तो कि अब उहाँले तपाईँलाई यहाँसम्म आउनुभएको छ भेट्नको लागि होइन, तपाईँ उहाँ आफै त तपाईँले नै सोध्नुहोस् कि तपाईँ मेरो के कारणले तपाईँ के कुरा मन परेर तपाईँ यहाँसम्म आउनुभयो, किन आउनुभयो जस्तो कुराहरू तपाईँ आफै पनि सोध्न सक्नुहुन्छ उहाँलाई।
शरणजी त्यति सिन्धुपाल्चोकदेखि आउनुभयो, टाढादेखि आउनुभयो होइन, मेरो गायनलाई हेरेर हो कि मेरो जबलाई हेरेर हो कि हजुरले के हेरेर त्यहाँदेखि मलाई यहाँसम्म भेट्नलाई धाउनुभयो?
हजुर, तपाईँको चाहिँ एकदमै मलाई गीत भोइस पनि मन पऱ्यो होइन, त्यस कारणले नै हो। अब तपाईँ पनि एकदम गीत गाउन राम्रो गाउनु हुँदो रहेछ, त्यस कारणले म चाहिँ तपाईँसँगै बसेर केही गीतहरू गाऊँ भनेर चाहिँ म आउन चाहेँ। सिन्धुजी, तपाईँ चाहिँ म यत्रो टाढाबाट आएर तपाईँले यहाँ आएर साथ दिनुभएको छ होइन, त्यस कारणले हामी दुइटा एउटा गीत गाउन सक्छु होला।
सक्छु। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै तु हो नछोड है मलाई, तिमी जीवन तिमी नै मृत्यु हो नछोड है मलाई।
नछोड्ने नै हो र। ल ठिक छ। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
अति नै राम्रो गीत गाउनुभयो। जस्तो कि उहाँले शरणजीले नछोड है मलाई भनिरहँदाखेरि तपाईँ हुन्छ नि एउटा उहाँको फ्यान हुनुहुन्छ होइन, अब फ्यानको नाताले उहाँलाई जस नछोड्नु होला होइन, यही छ हाम्रो तपाईँलाई अब के अरे शुभकामना, मतलब यही छ हाम्रो भनाइ होइन। तपाईँ उहाँको फ्यान भएको नाताले उहाँलाई अब एउटा फ्यानको नाताले त अब माया गर्न सक्नुहुन्छ होइन। जस्तो कि अब उहाँलाई तपाईँ यदि होइन एउटा हुन्छ नि फ्यान भएको नाताले गर्दाखेरि उहाँलाई यदि हुन्छ नि एउटा मायालु शब्दले केही भन्नु पर्यो भने तपाईँ कसरी के भन्नुहुन्छ?
अब उहाँ चाहिँ यसरी साथ दिन आउनुभएको छ होइन, त्यस कारणले भन्नुपर्दा बोलाउँदाखेरि चाहिँ म सिन्धु नै भनेर बोलाउँछु। उहाँको नाम नि राम्रो रहेछ होइन, त्यससँगै भोइस पनि एकदम राम्रो छ।
त्यति मात्रै भन्न चाहनुहुन्छ? अरू मायालु शब्दमा अरू केही भन्न चाहनुहुन्न?
उहाँलाई चाहिँ अब के भन्छु भने अब मैले जुन कुरा आउनु भन्दाखेरि होइन उहाँहरूले आउनुभएको छ होइन, मसँगै नै एउटा बसेर गीत गाउन पाएँ, त्यो नै म चाहिँ राम्रो भन्छु।
हजुर सिन्धुजी, तपाईँ हिजोसम्म एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो होइन, अहिले पछिल्लो समय तपाईँ मिडियासम्म एकदमै चर्चित भइरहनु भएको छ, दिन प्रतिदिन तपाईँको चर्चा बढिरहेको छ, तपाईँको फ्यान फलोवर्सहरू बढिरहेको छ होइन, कस्तो लागिरहेको छ त हिजोको दिन र आजको दिनमा कति धेरै त फरक त धेरै नै भइरहेको छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
हिजोको दिन र आजको दिनमा मलाई धेरै डिफ्रेन्ट लागिरहेको छ। हिजोको दिनमा मलाई चिन्ने एकदम कमै थियो होइन, आज आएर धेरैले चिनिरहेको छ होइन, धेरै फ्यानहरू बढिरहेको छ, मलाई त्यही भएर खुसी लाग्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। हुन त तपाईँको इन्टरभ्यू हामीले केही दिन अगाडि मात्रै लिइसकेका थियौँ, तर तपाईँको एकदमै डाइहर्ड फ्यान हुनुहुन्छ शरणजी, उहाँको रिक्वेस्टमा आज तपाईँलाई पनि हामीले यहाँ निम्ताएका छौँ होइन, र तपाईँ पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र शरणजीको पनि इच्छा चाहना पुरा भएको छ र उहाँ पनि एउटा नव प्रतिभा हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, सङ्गीत क्षेत्रमा उहाँ प्रवेश गर्न चाहनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो प्रतिभा पनि देखाउन चाहना व्यक्त गर्नुभएको थियो र तपाईँसँग पनि भेट्ने चाहना व्यक्त गर्नुभएको थियो र आज उहाँको चाहना पनि व्यक्त भएको छ होइन। त्यसैले हाम्रो कार्यक्रममा आज दुवैजना आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा छौँ, तपाईँहरू दर्शक श्रोताहरूले तपाईँहरूलाई हेरिरहनु भएको दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको भनाइ राख्नुहोस् पहिला।
सम्पूर्णले हेरिरहनु भएको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा म के भन्न चाहन्छु भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि लेखिदिनु होला कस्तो छ, एउटा मेरो बढ्ने आधार हुन्छ कमेन्टमा कसरी चाहिँ मैले चाहिँ प्रस्तुत गरेको छु गीतहरूलाई भनेर पनि लेखिदिन सक्नुहुनेछ र सेयर लाइक कमेन्ट पनि गरिदिन सक्नुहुन्छ भन्न चाहन्छु।
हजुर सिन्धुजी, तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने हिजोसम्म म साधारण व्यक्ति थिएँ होइन, आज आएर यस अवस्था ठाउँमा यो ठाउँसम्म ल्याउनलाई मलाई सहयोग गरिदिनु भएको छ, मलाई धेरै माया गरिदिनु भएको छ होइन। अझै पनि धेरै सहयोग गरिदिनुहोस् होइन, माया गरिदिनुहोस्। हजुरहरूकै साथ र माया पाएँ भने अझै पनि मैले अझै ठुलो स्थान पाउँछु भन्ने आशा छ।